राष्ट्रिय युवा संघ नेपाल तेह्रथुमले आफ्नो 35औं स्थापना दिवसको अवसरमा खाद्यान्न तथा लत्ताकपडा वितरण गरेको छ। कार्यक्रममा म्याङलुङ नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार तुम्बाहाम्फेले अग्रजहरूको आशीर्वाद लिनुपर्ने बताउनुभयो।
स्वाभाविक रूपमा हामीले वृद्धहरूलाई सम्मान र अग्रजहरूको अर्थी उपदेश, युवाहरूको काम र कर्तव्यलाई सदाबार लिने क्रममा आज राष्ट्रिय युवा सङ्घले काम गरेको देख म यहाँहरूलाई पार्टीको तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु। र आज यो मुलुकमा युवाहरूको आवश्यकता छ, वृद्धहरूलाई सम्मान गर्नुपर्छ, अग्रजहरूको अर्थी उपदेश, युवाहरूले जोस र जाँगरका साथ काम अगाडि बढ्नुपर्छ अनि मात्रै देश बन्छ। युवाहरूले राष्ट्रिय युवा सङ्घले गरेको देशभरिको क्रियाकलापहरूमा हेर्दाखेरि सबै कुरा पोजिटिभ ढङ्गले आएको छ। यो सामाजिक सेवाको कार्यक्रम तपाईँले स्थापना दिवसको उपलक्ष्यमा गर्नुभयो, यसमा म पार्टीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आउँदा दिनमा युवाहरूले देशभरिको क्रियाकलापहरू र जिल्लाभरिको क्रियाकलापहरूमा भ्रष्टाचार नियन्त्रण, सुशासनका कुराहरू लिएर र अनुशासनको कुराहरूलाई, पार्टीमा शुद्धताको कुरादेखि सबै कुराहरू अगाडि बढ्ने तपाईँहरूको जिम्मेवारी छ। भोलि आउँदो अग्रज नेतृत्वमा पनि तपाईँहरूको समय आएको छ। नेकपा एमाले अब युवाहरूलाई पर्सेन्टेजको रूपमा सबै सहभागितामूलक विधानमै व्यवस्था गरेको हुनाले अब युवाहरू बेगर नेकपा एमाले चल्न सक्दैन र मुलुक पनि चल्न सक्दैन भन्ने एउटा अभिप्राय मुलुकभरि आएको छ। नेकपा एमाले पनि त्यो महसुस गरेको छ।
दिवसको अवसरमा म्याङलुङ 3 स्थित श्रीकृष्ण प्रणामी सेवा आश्रममा खाद्यान्न तथा लत्ताकपडा वितरण गरेको हो। श्रीकृष्ण प्रणामी सेवा आश्रमका अध्यक्ष गोविन्द ढुङ्गाना केदारले स्थानीय सरकारले आश्रमलाई दिगो विकास गर्नका लागि सोच्नुपर्ने बताउनुभयो।
म राष्ट्रिय युवा संघ तेह्रथुम जिल्ला कमिटीप्रति आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो संस्था 62 सालमा स्थापना भएको। हामीले धेरै प्रयत्न गऱ्यौँ। यहाँ पहिला विद्यार्थीहरू पनि 5-7 जना राखेर पढाउन प्रयत्न गऱ्यौँ। यसलाई सामाजिकीकरण गरेर जुटाएर यसलाई धान्न चाहिँ यसको आफ्नै स्रोत केही पनि छैन। यसको जमिन चाहिँ विभिन्न किसिमले हामीले जोड्यौँ। 28-30 रोपनी यो यहाँदेखि त परैसम्म त्यो परको घरबारी पनि सबै हो। थोरै थिएन सहयोग चाहिँ वडा कार्यालयबाट होइन, सालको 20-40 हजार रुपियाँ यहाँका वडा अध्यक्षले दिने प्रचलन थियो, अहिले पनि छँदैछ। अब यहाँ चाहिँ 5 जना स्थायी रूपमा बस्नुहुन्छ। मासिक चाहिँ लगभग 15,000 जति खर्च हुन्छ आश्रममा। अब विभिन्न स्रोतबाट अब हामीले जुटाएका छौँ। त्यसमा नगरपालिकाले पनि बेला बेला सञ्जयजीले सहयोग गरेकै छ। म त्यसमा सहयोग गरेको कुरालाई मैले तपाईँहरूको बिचमा राख्नु पनि पर्छ। र यो संस्थालाई अलिक दिगो र भरपर्दो बनाउनका निम्ति यहाँ अझै हामीले केही बढाउनु छ। त्यस्तो ठुलो अब नगरपालिकासँग त्यस्तो ठुलो बजेट रकम भौतिक पूर्वाधार बनाउने त छैन। यी जुन चिजहरू बन्दैछन्, यी बनिरहेका छन्, यो चाहिँ यो साल चाहिँ सहरी विकास मन्त्रालयमा अलिकति झगडा गरेर यो बाटो साटो बनाउने, आराबेरा गर्ने काम, यी कामहरू चाहिँ भइरहेछन्। र म विशेष गरेर अब यो चाहिँ सामाजिक संस्था, यसलाई वार्षिक रूपमा धेरै चाहिँदैन, 1.5 लाख रुपियाँ जति चाहिँ यहाँलाई एउटा अनुदानको रूपमा सधैँ एउटा कार्यक्रममा राखिदियो भने यहाँका वृद्ध वृद्धाले के खानुपर्छ अथवा हामीलाई भरे केही सिद्धियो भन्नुपर्ने अवस्था रहँदैन। त्योभन्दा धेरै पैसा पनि चाहिँदैन। 1.5 लाख रुपियाँ जति हो भने यहाँ बस्ने अहिलेको चाहिँ 5 जनाको उसलाई बस्ने गर्ने चाहिँ पैसा पुग्छ। तर आगामी सालको कार्यक्रममै होइन राखेर यसलाई सधैँ नियमित आउने, जस्तो भगवती मन्दिर अरू मन्दिरहरूलाई नियमित किसिमले जुन एउटा अनुदान दिने उहाँ नगर प्रमुख भइकन जुन एउटा वातावरण बनाउनु भएको छ, यो संस्थालाई पनि त्यसरी नै जाने किसिमको बनाइदिन म अनुरोध गर्दै।
आश्रममा रहेका 5 जना वृद्ध वृद्धाहरूलाई खाद्यान्न तथा लत्ताकपडा वितरण गरेको राष्ट्रिय युवा संघ नेपाल तेह्रथुमका युवा फाँट इन्चार्ज अर्जुन ढुङ्गानाले बताउनुभयो।
नेकपा एमालेको शक्तिशाली जनसङ्गठन राष्ट्रिय युवा संघ नेपालको स्थापना दिवस हामी मनाइरहँदाखेरि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीले ठिक आजकै दिन 35 वर्ष अगाडि उहाँ संस्थापक अध्यक्ष भएको सङ्गठन आज यस सङ्गठनको सदस्य भएको नाताले र यो सङ्गठनको ब्यानर मुनि यसरी सेवा गर्ने अवसर गर्ने जुन मौका हामीले पायौँ, यसको लागि आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूप्रति हामी नतमस्तक रहेका छौँ।
जानुभयो? कहाँ जानु अरे? एकछिन आधा घन्टा जति पर्खनु त, एकछिन वेट गर्नुहोस् न, म आउँछु कि अनि भेटौँ। आधा घन्टा पर्खनु, आधा घन्टा ल।
उहाँले स्थापना गरेको सङ्गठन आज देशव्यापी रूपमा देशभरिका सबै पार्टीमा आस्था राख्ने युवाहरूको एउटा चाहिँ केन्द्रबिन्दुको रूपमा राष्ट्रिय युवा संघ नेपाल भएको छ। दिनदुखीहरूको साथमा युवा संघ नेपाल छ, सर्वहारा गरिबको पक्षमा युवा संघ नेपाल छ र गरिब विपन्न वर्ग र पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग र समुदायको पक्षमा राष्ट्रिय युवा संघ नेपाल छ भन्ने कुरा आज देशभरि हामीले यस्ता विभिन्न सामाजिक कार्यहरू गरेर पनि यसको हामीले चाहिँ प्रमाणित गरेका छौँ। आज केन्द्रमा ठुलो कार्यक्रममा हाम्रो केन्द्रीय कमिटीले गरिरहेको छ नि, त्यसै गरी प्रदेश कमिटी र प्रत्येक जिल्लाका जिल्ला कमिटी, नगर कमिटी सबैले सबै क्षेत्रमा देशका 77वटै जिल्लामा आज राष्ट्रिय युवा संघ नेपालले 35औं स्थापना दिवस मनाइरहेको छ। र आजकै दिन पनि अनराष्ट्रियको पनि स्थापना दिवस छ। 60 वर्ष पार गरेको छ अखिलले। त्यसै गरी युवा सङ्घले 35 वर्ष भनेपछि नेकपा एमालेका युवा विद्यार्थी सबैले आज देशैभरि आजको दिन युवामय भएको दिन छ आज। त्यसकारण मेरो पार्टीका श्रद्धेय अध्यक्ष देशलाई एउटा सन्देश दिँदै हुनुहुन्छ, त्यसकारण पनि आजको दिन विशेष दिन रहेको कुरा म यहाँ राख्न चाहन्छु। जब मान्छे वृद्ध भइसकेपछि अहिले समाज पनि स्वार्थी भएको छ, किनभने छोराछोरीहरू पनि अहिले स्वार्थ भएका छन्, आफ्ना बुबा आमाहरूलाई पनि हेर्ने भन्दा पनि आफ्नो स्वार्थमा सिद्ध भइसकेपछि पछि बुढा भएका बुबा आमालाई यदि चाहिँ त्यो सहारा भएन भने यो संस्था चाहिँ एउटा चाहिँ वृद्धहरूको सहारा बन्न सक्छ। र त्यो हिसाबले पनि हामीले चाहिँ अहिलेदेखि हामीले चाहिँ यस्ता चाहिँ संस्थाहरूलाई चाहिँ कसरी विकासमा लाने, अलिकति कसरी यसलाई चाहिँ भरिपूर्ण हिसाबको सुविधा सम्पन्न बनाउन सकिन्छ भन्ने कुरा पनि हामीले आजैदेखि त्यो कुरालाई हामीले चाहिँ विशेष गरी ध्यान दियौँ भने हामीले हाम्रो अग्रजहरूप्रतिको सम्मान हुन्छ भन्ने मलाई लाग्छ। र त्यसै हिसाबले नै आज हामी यहाँ सामान्य यो देख्दा चाहिँ नि थोरै देखिन्छ होला होइन, अलिकति चामल, अलिकति चाहिँ नि दाल, अलिकति नुन, अलिकति तेल, अलिकति चाहिँ नि एक दुईवटा तन्ना, दुई चारवटा चाहिँ कमल मात्र दिएको देखिन्छ होला, तर एउटा हामीले म्यासेज दिएको हो होइन, सबैजनाले थोर थोरै दिँदाखेरि सबै थोक हुन्छ। त्यसकारण अब यहाँ के छ अरू समस्या होइन, विशेष गरी बुबा आमाहरू शिथिल हुनुहुन्छ, हातमा शक्ति हुँदैन, शरीरमा तागत हुँदैन, रोग व्याधिले चाहिँ यहाँ छुन्छ। त्यसो हुँदाखेरि उहाँहरूको सहारा भनेको तपाईँ हामी नै हो। एक अर्कामा सुख दुःख साट्यौँ भने हामी चाहिँ एउटा समाजमा सुसभ्य समाजको एउटा परिकल्पना गर्न सकिन्छ। त्यसो हुँदाखेरि समृद्ध नेपाल, सुखी नेपालीको यात्रामा हामी अघि बढ्न सक्छौँ।
म्याङलुङ 3 स्थित श्रीकृष्ण प्रणामी सेवा आश्रम 2063 सालमा स्थापना भएको हो। राहत वितरण कार्यक्रममा राष्ट्रिय युवा संघ नेपाल तेह्रथुमका अध्यक्ष राजकुमार थापा, उपाध्यक्ष नेत्र सम्भाफे सन्तोष, सहसचिव जनक रिमाल र अनि राष्ट्रिय ब्युका सचिव ज्ञानु तिमल सिन्हाले राख्नु भएको भनाई जस्ताको तस्तै टीटीएम अनलाइन टिभीमा।
राष्ट्रिय युवा संघ नेपालको 35औं स्थापना दिवस एउटा सामाजिक काम गरेर एउटा समाजमा भएका वयोवृद्ध चाहिँ जुन छोरा बुहारीले चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्न नसकेर चाहिँ एक बाबुआमा वयोवृद्ध भएका बाबुआमालाई वृद्ध आश्रममा लगेर थन्क्याउनु भनेको त्यो ती छोरा बुहारी चाहिँ यो समाजमा भोलि त्यो अवस्थामा आफू पनि पुगिन्छ भन्ने कुराको महसुस नभएका छोराछोरीहरूले यो कार्य गर्न ती वयोवृद्ध बाबुआमालाई आश्रमसम्म पुग्न बाध्य बनाउने ती छोरा बुहारीहरू, ती छोरीहरूप्रति म दुःख प्रकट व्यक्त गर्न चाहन्छु। जन्म दिने बाबुआमा सानोमा जन्मिँदाखेरिको दुःख भुलेर वयस हुँदाखेरि नै सर्वै सर्व हुन्छ भन्ने ठान्ने ती छोरा बुहारीहरूप्रति मलाई चाहिँ गहिरो आपत्ति लागेको छ। र यो वृद्ध आश्रममा आएर हामीले सानो चाहिँ तपाईँको चाहिँ यसो खाद्यान्न र लत्ता कपडा सहयोग गर्न चाहिँ हामीले पाएकोमा चाहिँ तपाईँ यहाँ यो चाहिँ वृद्ध आश्रम प्रति हामी न्यानो आभास प्रकट गर्दछौँ। र हाम्रो आजको यस 35औं स्थापना दिवस संसारका युवाहरू एक हौँ भन्ने मूल नाराका साथ सबै देश विदेशमा रहेका साथीहरूले अहिले नेताजीहरूले भनिसक्नुभयो, एउटा युवाको नेतृत्वले एउटा समाजमा भएका व्यतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमिततालाई नियन्त्रण गर्ने र आगामी पार्टीको नेतृत्व सँगसँगै देशलाई पनि नेतृत्व चाहिँ अब युवाहरूले गर्न सक्छ भन्ने कुराहरू चाहिँ नेताहरूबाट पनि हामीलाई चाहिँ एउटा निर्देशन आएको छ। त्यही हिसाबले त्यो निर्देशन, त्यो मार्ग निर्देशनलाई हामीले टेकेर युवाहरू पनि आफ्नो लक्ष्य र गन्तव्यसम्म पुग्नको लागि हामी त्यही हिसाबले अगाडि बढ्नेछौँ।
आज हामी विशेष गरी आज नयाँ ढङ्गले इनोभेटिभ कुराहरू लिएर आज अरू अन्य अन्य कार्यक्रमहरू पनि हामीले पोहोरको साल गरेका थियौँ, तर यो पटकको कार्यक्रम चाहिँ प्रभावकारी ढङ्गको होस् भन्ने कुराहरू हामीले सरसल्लाह गरेर आकस्मिक ढङ्गले चाहिँ हाम्रो अध्यक्ष कमरेड लगायत हाम्रा नेताहरूसँग सल्लाह गरेर हामीले यो आज कार्यक्रमको जुन हामीले तय गरेका छौँ।
यो चाहिँ कस्तो कार्यक्रम भन्दा विशेष गरी चाहिँ अब वृद्धहरूको लाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र वृद्धहरू जो चाहिँ बस्नुभएको छ आज यो वृद्ध आश्रममा चाहिँ श्रीकृष्ण प्रणामी सेवा आश्रमलाई नै हामीले टार्गेट गरेर वृद्धहरूलाई चाहिँ सम्मान गरौँ। किनभने वृद्धहरू चाहिँ जो आफै केही गर्न सक्नुहुन्न, जो चाहिँ आज शान्तिको लागि आनन्दको लागि चाहिँ उहाँहरू यो आश्रममा रहनुभएको छ र उहाँहरूलाई चाहिँ हामीले गएर सम्मान गऱ्यौँ भने चाहिँ एउटा त्यो चाहिँ ईश्वरले चाहिँ खुसी हुने चाहिँ एउटा काम हाम्रो हुनेछ र त्यहाँबाट चाहिँ हामीले आशिष पाउनेछौँ भन्ने विषयलाई चाहिँ हामीले सल्लाह गरेर यस ठाउँमा आएका छौँ र हामीले केही खाद्यान्नका सामग्रीहरू लत्ता कपडासहित हामी यहाँ उहाँहरूलाई चाहिँ सम्मानको लागि कार्यक्रममा हामी जिल्लाका विभिन्न ठाउँबाट आज उपस्थिति भएका छौँ। आज माना खाएर मुरी उब्जाउने समय छ अनि धेरै ठाउँमा चाहिँ आज खेती बाली नालीहरूमा चाहिँ हामी लागिरहेका छौँ र यो यस्तो समयलाई पनि थाँती राखेर विद्यार्थी भाइ बहिनी अनि यहाँ युवा साथीहरू अनि सबै हाम्रा चाहिँ पार्टीका शीर्ष नेता लगायत यो विश्व वृद्धाश्रमका चाहिँ सञ्चालक ज्यूहरू सबै चाहिँ उपस्थिति हुनुभएको छ। यसमा म मेरो हृदयबाट नै उहाँहरूलाई कृतज्ञता प्रकट गर्दै सम्पूर्ण उपस्थितहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु।
राष्ट्रिय युवा संघ नेपालको आज विशेष दिन 35औं स्थापना दिवसको अवसर पारी हामी यहाँ श्रीकृष्ण प्रणामी सेवा आश्रम म्याङलुङ 3 तेह्रथुममा राष्ट्रिय युवा संघ नेपालको स्थापना दिवस मनाउने सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। यो आश्रममा केही सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ थोरै सामग्रीहरू लिएर यहाँ उपस्थित भएको छौँ।
राष्ट्रिय युवा संघ नेपालको 35औं स्थापना दिवसको अवसरमा तपाईहरुले भव्य रूपमा सम्पन्न गराउनका निम्ति एउटा राम्रो खालको कदम चाल्नु भएको छ। यो श्रीकृष्ण प्रणामी सेवा आश्रममा तपाईहरुले खाद्यान्न लत्ता कपडा वितरण गरेर तपाईहरुले साँच्चै नै यहाँ बस्नुभएका आमा बुवाहरूको मुहारमा हाँसो ल्याउनका निम्ति एकदमै राम्रो कार्यक्रम हो भन्ने लाग्छ। र यो कार्यक्रम आयोजना गर्नुहुने राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटी तेह्रथुमका सम्पूर्ण आदरणीय नेतृत्वहरूलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम सफलताको शुभकामना राख्न चाहन्छु।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।